प्रफेटको विषयमा, अनि अर्को चाहिँ पवित्र आत्माको हामीले चाहिँ विरुद्धमा बोल्नु हुँदैन भन्ने कुरा उहाँले बोल्नुभएको थियो। तर त्यहाँ सब च्यापल साइलेन्स थियो। अनि त्योभन्दा अगाडि लास्ट कटेज मिटिङमा हाम्रो सिस्टरले जब म उहाँसँग, उहाँले परमेश्वरको वचन लिएर आउनुभएको थियो, उहाँले भन्नुहुँदै थियो कि हामीले चाहिँ परमेश्वरको वचनलाई सुन्ने मात्रै होइन, तर हामीले त्यसलाई व्यवहारिक रूपले हाम्रोमा प्र्याक्टिकली हाम्रो जीवनमा हुनुपर्छ भन्ने कुरा है। अनि त्यो कुराहरू म गर्दै थिएँ, मेरो माइन्डमा खेलिरहेको थियो। अनि अहिलेको जमानामा तपाईँलाई थाहै छ, एकजना दिदी हाम्रोमा आउनुभएको थियो। अनि उहाँले भन्नुहुँदै थियो कि, म वचनमा गएको छुइनँ अहिले, अनि उहाँले भन्नुहुँदै थियो मलाई कि बहिनी, मलाई दुःख लाग्छ, किनभने एकजना दिदी हुनुहुन्छ, उहाँले भन्नुभयो कि हाम्रो पास्टरले चाहिँ खालि एआईबाट हामीलाई मेसेज दिनुहुन्छ भनेर भन्दै थियो। अनि मलाई दुःख लाग्यो त्यो कुरा सुन्दाखेरि क्या हो, किनभनेदेखि हाम्रो प्रभुको दासहरू जस्तो उहाँ बाबाको उहाँहरू आउनुभएको छ होइन, जतिजना हाम्रो विगतका हाम्रो के भन्नु भने फादर फिगरहरू जो प्रभुमा हुनुहुन्थ्यो, जस बेला त्यस बेला एआई थिएन, केही थिएन, उहाँहरू घुँडामा गएर दिन रात मण्डलीको निम्ति प्रार्थना गर्दै, प्रभु तपाईँको वचन म बोल्न गइरहेको छु, तपाईँको मण्डलीलाई कुन वचनको खाँचो छ मलाई बताउनुहोस्, पवित्र आत्माद्वारा मसँग बोल्नुहोस् भनेर उहाँहरू घुँडामा गएर प्रार्थना गर्नुहुन्थ्यो क्या त्यति दिनहरूमा। तर अहिले त एआई छ, सजिलो, एआईबाट तपाईँले बाइबलको डल्लै बताइदिन्छ है। तर माफ गर्नुहोस्, म चाहिँ एआईभित्र पर्दिनँ। म चाहिँ एआईभित्र पर्दिनँ। मलाई चाहिँ घुँडामै जानु मनपर्छ, किनभनेदेखि म त्यही संस्कारबाट आएँ, म त्यही ब्याकग्राउन्डबाट आएँ है। अनि मलाई चाहिँ घुँडामै जानु मनपर्छ। अनि म आउन जेनेरेसनहरूलाई, लाइक अभिषेक होइन, उनीहरूको जेनेरेसनलाई म के बताउन चाहन्छु भनेदेखि तिमीहरू एआईबाटको चाहिँ नहो, किनभने हामी जब तक घुँडामा जाँदैनौँ नि तबसम्म हामीले परमेश्वरको प्रेजेन्सलाई थाहा गर्नै सक्दैनौँ। हामी घुँडामा जानै पर्छ, हामीले मण्डलीको निम्ति रुनै पर्छ, हामीले प्रार्थनाको निम्ति, उहाँको वचनको निम्ति हामीले उहाँसँग अगुवाई माग्नै पर्छ। पवित्र आत्माको सहायताद्वारा हामी वचन बोल्नु हुँदैन। एआई चाहिँ हाम्रो होली स्पिरिट होइन। हामीलाई चाहिँ पवित्र आत्माको वरदान, पवित्र आत्माको सहायता, उहाँको गाइडेन्स र उहाँको हेल्पद्वारा मात्रै हामीले परमेश्वरको वचन बोल्न पर्छ। किनभने परमेश्वरको वचन चाहिँ उहाँको जीवित सासद्वारा लेखिएको जिउँदो वचन हो। यो चाहिँ पुस्तक होइन, अरू जस्तो कुनै बुक्स होइन। यो चाहिँ पवित्र आत्माद्वारा लेखिएको जीवित परमेश्वरको सासद्वारा लेखिएको यो चाहिँ जिउँदो वचन। त्यसै कारणले भन्छ, किन जिउँदो मतलब हिँडडुल गर्ने, यसमा चाहिँ प्राण छ। अनि यो चाहिँ एआईबाट बोल्ने वचनै होइन। अनि मलाई आज यो कुरा राख्न मन लाग्यो यहाँनिर, किनभने त्यो दिदी जब अहिले त उहाँ फर्किनु भयो है, हाम्रोमा गेस्टको रूपमा आउनुभएको थियो। अनि म छक्कै परेँ उहाँले त्यसो भन्नुहुँदाखेरि। जसलाई विश्वासीलाई थाहा छ उहाँले एआईबाट नै बोल्नुहुन्छ, किनभने जब अब अहिले त सबैकोमा मोबाइल छ, जब हामीले त्यो मेसेज खोलेर एआईमा चेक गर्दा उहाँले जे जे सन्डे बोलेको थियो त्यो डल्लै मेसेज त्यहाँ छ भनेर भन्दैछ। मतलब उहाँले त्यो एआईबाट कपी गर्दै बोल्दैछ। अहिलेको मण्डलीहरू त्यस्तो भइसकेको छ। अनि हामी चाहिँ एवार हुनु, हामी चाहिँ सतर्क हुनु खाँचो छ, किन हाम्रो प्रभु एआईको प्रभु हुनुहुन्न। अनि त्यस कारणले गर्दाखेरि आज जसै म प्रभुसँग बात मार्दै थिएँ, प्रभुसँग प्रार्थना गर्दै थिएँ, प्रभु म कुन वचनद्वारा बोलौँ, मण्डलीमा तपाईँको विश्वासीहरूलाई कुन वचनको खाँचो छ भन्ने कुरा मलाई थाहा छैन, तर पवित्र आत्माद्वारा मसँग बोल्नुहोस्। म आफैलाई रित्ताउन चाहन्छु, म आफैलाई क्रुसको फेदीमा ल्याउन चाहन्छु। मेरो सेलिना तामाङको मनुष्यतालाई म गाडेर ख्रिस्टमा नयाँ भएर जिउन चाहन्छु। अनि पवित्र आत्माद्वारा तपाईँ बोल्नुहोस् तपाईँको मण्डलीसँग भनेर जब मैले प्रार्थना गर्दै थिएँ, उहाँले मलाई एउटै वचन दिनुभयो, तिमीहरूमा त्यो मन होस् जो ख्रिस्टमा थियो। प्रभुले मलाई भन्नुभयो, तिमीहरूमा, यो मण्डलीमा, हामीमा, तपाईँ अनि ममा त्यो मन होस् जो ख्रिस्टमा थियो। पावलले फिलिपीको 2:5मा है, फिलिपी 2:5मा पावलले यसरी भन्दछ, तिमीहरूमा त्यो मन होस् जो ख्रिस्टमा थियो। त हाम्रो मनमा, हाम्रो शरीरको अङ्ग, हाम्रो बाहिर स्ट्रक्चर हेर्नुहोस् है, तपाईँले बुझ्नुहुन्छ नि, बाहिर स्ट्रक्चर भनेको चाहिँ यो बाहिरी ढाँचा हाम्रो शरीरमा हात, खुट्टा, आँखा, नाक, मुख, घाँटी होइन, सबै हाम्रो बाहिरी स्ट्रक्चर हो यो। तर अनि हाम्रो भित्री स्ट्रक्चरमा चाहिँ के छ? हाम्रो मुटु छ, ब्रेन छ, नर्भस सिस्टमहरू छ, भेनहरू छ, हार्ट छ, लिभर छ, फोक्सो छ है, बहुत किडनी छ। तर बाइबललाई तपाईँलाई थाहा छ, बाइबलले एउटै अङ्गलाई बेसी फोकस दिएको छ, त्यो अङ्ग के हो? मुटु। मुटुलाई, हाम्रो मुटुलाई, ब्रेनलाई होइन। हाम्रो ब्रेन यति खतरा छ, किनभने वैज्ञानिकहरूले के युज गर्छ? ब्रेन। ब्रेन युज गरेर हाम्रो वैज्ञानिकहरू मुनमा पुगिसके। ब्रेन युज गरेर उनीहरू नासाको साइन्टिस्टहरूले कहाँ कहाँ के के गरिसके, मार्समा गइसके होइन, उनीहरूले किसिम गरिसके। तर पनि यो यति चलाक ब्रेन छ, तर पनि परमेश्वरले ब्रेन होइन, हार्टलाई नै चाहनु भएको छ। आउनुहोस् त, हामी हेरौँ त अलिकति। पहिलो शमूएल 16:7मा हेरौँ ल। म यहाँ यसो गर्छु, मलाई अलिकति प्रब्लम हुन्छ। पहिलो इतिहास, दोस्रो, पहिलो राजा, दोस्रो राजा, पहिलो इतिहास, दोस्रो इतिहास। पहिलो शमूएल 16:7 हिन्दीबाट पढिदिनुहोस् त, त्यहाँ के लेखिएको छ?
परंतु यहोवा ने शमूएल से कहा, न तो उसके रूप पर दृष्टि कर और न उसके कद की ऊंचाई पर, क्योंकि मैंने उसे अयोग्य जाना है। क्योंकि यहोवा का देखना मनुष्य का सा नहीं है। मनुष्य तो बाहर का रूप देखता है, परंतु यहोवा की दृष्टि मन पर रहती है।
ओके, अब अर्को हेर्नुहोस् है, यर्मिया 17:10 पनि हेर्नुहोस्। एकजनाले तपाईँले यर्मिया 17:10 हेरिदिनुहोस्, नीतिवचन 21को 21को 2 हेरिदिनुहोस्, अनि अर्को चाहिँ रोमी 8:27 यहाँ कसैले हेरिदिनुहोस्। जम्मा तिनवटा पद टर्न वाइज पढौँ त।
17को 10।
यर्मिया 17:10, हितोपदेशलाई नीतिवचन भन्छ नि, नीतिवचन 21को 2, रोमी 8:27। हितोपदेश 21को 2, रोमी 8:27। तपाईँले पाउनुभयो? यर्मिया 17।
17को 10।
Okay, please go ahead.
मैं यहोवा मन की खोजता और हृदय को जांचता हूँ, ताकि प्रत्येक जन को उसकी चाल चलन के अनुसार, अर्थात उसके कामों का फल दूँ।
ओके, हितोपदेश 21को 2 कसले पाउनुभयो प्लिज?
नीतिवचन 21को 2, मनुष्य का सारा चाल चलन अपनी दृष्टि में तो ठीक होता है, परंतु यहोवा मन को जांचता है।
यस, अनि रोमी 8:27।
और मनों का जांचने वाला जानता है कि आत्मा की मंशा क्या है।
वाउ, यति नै है। अब हेर्नुहोस् है, यहाँनिर परमेश्वरले यहाँनिर पहिलो शमूएल 16:7 मैले यसरी राखेको छु ल, किनभने मलाई साह्रो पर्छ, मेरो आइजको पनि प्रब्लम छ, त्यसले गर्दा मैले यसरी लेखेर ल्याएको छु। पहिलो शमूएल 16:7, परमप्रभुले हृदयभित्र हेरेर के गर्नुहुन्छ? विचार गर्नुहुन्छ। उहाँले हाम्रो बाहिर स्ट्रक्चरलाई, मान्छेको मेरो एक्सप्रेसनलाई, मेरो एक्टिङलाई, मेरो एक्सप्रेसनलाई, मेरो सुन्दरतालाई, मेरो हाइटलाई, होइन, मेरो ट्यालेन्टलाई, मेरो एबिलिटीलाई, यो कुनै पनि परमेश्वरले हेर्नुहुन्न। तर परमेश्वरले हेर्ने भन्नुभएको नै हाम्रो हृदय हो। परमेश्वरले चाहिँ हाम्रो हृदयलाई हेर्नुहुन्छ, हामीमा भएको कलालाई होइन, हाम्रो बाहिरी स्ट्रक्चरलाई होइन, हाम्रो रूपलाई हेरेर होइन। किनभने त्यसको इक्जाम्पल म तपाईँलाई सट्टै दिन्छु। उहाँले जब दाउदलाई अभिषेक गर्नुभयो, त्यति बेला दाउद त एउटा फुच्चे केटा थियो, होइन, जङ्गलमा गोठाला गर्ने, होइन, ऊ ह्यान्डसम पनि थिएन, त्यो काँडाले खोर्सेको, जता जता जुगाले टोकेकोहरू होला उसलाई, होइन, कता कता खोर्सेको, कुरै कुरो लागेकोहरू, त्यस्तो गोठालो कस्तो हुन्छ? गोठालो इमेजिन गर्नुहोस् त, गोठालो कुरो लागेको, खोर्सेको, जुगाले टोकिरहेको, होइन, भुसुनाले खाएको, मच्छरले त्यस्तो केटालाई चाहिँ परमेश्वरले जब लाइक लाइककोलाई उनीहरूले ल्याउँछ, होइन, ल्याउँदाखेरि शमूएलले भन्छ, नो, यिनीहरू होइन। तर त्यो अझ कोही छ भन्दा लास्टमा दाउद चाहिँ कहाँ हुन्छ? जङ्गलमा हुन्छ, गोठाला गरेको त्यसलाई। किनभने परमेश्वर दाउदको हृदयलाई के गर्नुहुन्थ्यो? जान्नुहुन्थ्यो। फर इक्जाम्पल त्यो दिएँ। यर्मिया 17को 10मा परमप्रभु, म परमप्रभु मानिसको हृदय तलास गर्छु भनेर भन्नुभएको छ र त्यसको म जाँच गर्छु। मानिसको हृदयलाई तलास गर्नु भनेको चाहिँ इन्भेस्टिगेसन गर्नु जस्तै हो। तलास गर्नु र जाँच गर्छु, त्यसलाई टेस्ट गर्छु भनेर भन्नुभएको छ मानिसको हृदयलाई। उहाँले एकदमै फोकस गर्नुभएको छ मानिसको हृदयमा, होइन? मानिसको हृदयमा उहाँले फोकस, उहाँको पूर्ण ध्यान चाहिँ उहाँले मानिसलाई बनाउनुभयो है, उहाँले आदमलाई बनाउनुभयो, त्यहाँबाट हामी आयौँ है। अनि त्यहाँबाट मानिसको स्ट्रक्चरलाई हेर्नुहोस्, तर उहाँले हाम्रो शरीर सबै उहाँले मजाको एउटा सुन्दर ढाँचाले हामीलाई परिपूर्ण पारेर उहाँले बनाउनु भइसकेपछि, तर उहाँको फोकस भन्ने कुरा चाहिँ न ब्रेनमा छ, न आइजमा छ, न नाकमा छ, न मुखमा छ, न हाम्रो किडनीमा छ, कहीँ पनि छैन। उहाँको ध्यान चाहिँ कहाँ छ? उहाँको फोकस चाहिँ हृदयमा छ। उहाँले ध्यान त्यहाँ दिनुभएको छ, उसमा है, हाम्रो मुटुमा, हाम्रो हृदयमा उहाँको फोकस परमेश्वरले त्यहाँ दिनुभएको छ। उहाँले हितोपदेश 21को 2मा भन्नुभएको छ, हृदयको जाँच गर्नुहुने परमप्रभु भन्नुभएको छ। उहाँ चाहिँ हाम्रो हृदयलाई जाँच्नुहुने, टेस्ट गर्नुहुने। जाँचको अर्थ हो टेस्ट। हाम्रो हृदयलाई टेस्ट गर्नुहुने परमेश्वर हुनुहुन्छ उहाँ भनेको छ। रोमी 8को 27मा भनेको छ, मानिसको हृदयको खोजी गर्नुहुने, उहाँ खोज्नुहुने, हाम्रो हृदयलाई खोज्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ भनेर वचनले यसरी भन्दछ। किन भनेदेखि चाहिँ, किन परमेश्वरले हृदयलाई चाहनुभयो भनेदेखि चाहिँ म तपाईँलाई अलिकति यो कुरामा अलिकति छोटो प्रकारले डिस्क्राइब गरिदिन्छु। यो किन भयो भनेदेखि मान्छेको, तपाईँलाई एउटा साइन्टिस्टको नाम सायद एल्डर बाउलाई थाहा हुन्थ्यो होला, एल्डर बाउ आउनु भएन। स्टिफन हकिङ्स भन्ने एकजना साइन्टिस्ट छ है, जसको चाहिँ के छ, टोटली प्यारालाइज, टोटली प्यारालाइज। ऊ चाहिँ मर्यो है, अहिले त ऊ मर्यो होइन, तर ऊ त्यस्तो थियो। ऊ तर एउटा नामी साइन्टिस्ट थियो होइन। उसको चाहिँ टोटली प्यारालाइज, न ऊ बोल्नु सक्छ, न ऊ हिँड्नु सक्छ, न उसको बडी मुभमेन्ट हुन्छ, केही गर्नु सक्छ। ऊ एउटा स्ट्रक्चर, एउटा कस्तो भनेदेखि एउटा यो ब्याग जस्तो, यसलाई मैले यहाँ राखेँ, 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 यसलाई उठाएर फेरि म यता यहाँ राख्छु, यो बस्यो बस्यो, त्यस्तो खालको ऊ भएको थियो। तर ऊ चाहिँ one of the top scientist थियो होइन। अब उसको, तर ऊ मरेको थिएन, ऊ जीवित थियो, तर उसको शरीरको अङ्ग प्रत्यङ्ग काम नलाग्ने भएको थियो। अब नासाले के गर्यो भनेदेखि, अब नासालाई चाहिएको के हो? उसको माइन्ड हो। किन उसको दिमागमा के छ उसले जान्नु चाहन्थ्यो नासाले कि उसको दिमागमा के छ, किनभने उसको स्टुडेन्ट त अनगन्ती थिए, त्यहाँ आउने जुनियर साइन्टिस्टहरू थिए, जसले चाहिँ उनीहरूले पढ्थे। अनि त्यसले गर्दाखेरि ऊद्वारा चाहिँ उनीहरूले पढ्ने गर्थे। अनि त्यसले गर्दा उनीहरूले कसो गर्थे भने, जब पनि उसको लेक्चर्स स्टार्ट हुन्थ्यो, जब पनि ऊ बोल्नको निम्ति आउँथ्यो, स्टेजमा आउँथ्यो, तब एउटा के हुन्थ्यो, त्यहाँनिर प्रोजेक्टर लगाइन्थ्यो, एउटा स्क्रिन हुन्थ्यो, त्यहाँ प्रोजेक्टर हुन्थ्यो। अनि उनीहरूले के गरेको थियो भनेदेखि उनीहरूले विभिन्न प्रकारको, I don't know, त्यो नाम मलाई थाहा छैन, म त्यो सब्जेक्टमा जाँदिनँ पनि, तर उनीहरूले विभिन्न प्रकारको तारहरू यस्तो लगाएर, उनीहरूले विभिन्न प्रकारको टेक्नोलोजीहरू लगाएर चाहिँ उसको माइन्डको कुरा चाहिँ उनीहरूले त्यहाँ प्रोजेक्ट गरिदिन्थ्यो स्क्रिनमा। उसले जे पनि सोच्छ त्यो कहाँ आउँथ्यो? स्क्रिनमा आउँथ्यो। उसले जे पनि भन्नु चाहेको हुन्छ त्यो डल्लै कहाँ आउँथ्यो? स्क्रिनमा आउँथ्यो। अनि स्टुडेन्टहरूले चाहिँ त्यो स्क्रिनलाई हेरेर के गर्थे? पढ्थे। भनेपछि अहिलेको संसारमा तपाईँले हेर्नुहोस् है, उसको नाम हो स्टिफन हकिङ्स है। उसको विषयमा तपाईँले पढ्नुभयो भने तपाईँले पुरा थाहा पाउनुहुन्छ। त्यसरी उसको माइन्ड त्यसरी मान्छेले पढ्थ्यो। भनेपछि अहिलेको विद्वान कहाँसम्म पुगेको छ? उनीहरूले मान्छेको के गर्छ? माइन्डलाई धरी उनीहरूले के गर्छ? निकाल्नु सक्छ। यसको माइन्डमा के छ निकालेर प्रोजेक्ट गरिदिनु सक्छ, बाहिर अरूलाई देखाइदिनु सक्छ, होइन? तर एउटै उनीहरूले उनीहरूले लङ्सलाई, किडनीलाई, हरेक कुरालाई उनीहरूले छिन्न भिन्न पार्नु सक्छ। तर मान्छेको वशमा एउटै कुरा छैन, त्यो हो मान्छेले कहिले पनि तपाईँ अनि मेरो हृदयमा के छ त्यो पत्ता लगाउनु सक्दैन। त्यो चाहिँ तपाईँ अनि मेरो परमेश्वरले बाहेक अरू संसारको कुनै पनि तागतले पत्ता लगाउन सक्दैन कि तपाईँ अनि मेरो हृदयमा चाहिँ के छ भन्ने कुरा। त्यो चाहिँ परमेश्वरले मात्र गर्नुहुन्छ। त्यसै कारणले गर्दा परमेश्वरको फोकस त्यहाँ छ।
अनि तपाईँलाई थाहा छ, मान्छेको हृदयमा जे छ त्यही मुखबाट निस्किन्छ। यो सबैभन्दा मैला ठाउँ पनि हो, अनि यो सबैभन्दा पवित्र ठाउँ पनि हो। मुटु भन्ने कुरा चाहिँ, हृदय भन्ने कुरा चाहिँ हामीले चाह्यौँ भने यसलाई यति साह्रो पवित्र राख्न सक्छौँ र जहाँ परमेश्वरले के गर्नुहुन्छ? बास गर्नुहुन्छ, उहाँ विराजमान हुनुहुने जग्गा हो यो। भनेदेखि यो यस्तो मैला ठाउँ पनि हो जहाँ कतिजनाकोबाट यहाँ जे छ त्यही जब निस्किन्छ त्यो हामी सहनै नसक्ने खालको पनि हुन्छ। अनि त्यसले गर्दाखेरि परमेश्वरले हाम्रो हृदयलाई के गर्नुभएको छ? पहिलो प्राथमिकता त्यसै कारण दिनुभयो, किनभनेदेखि उहाँ बाहेक यो हृदयलाई, हाम्रो मान्छेको हृदयलाई जाँच्ने र तलास गर्ने संसारमा अरू कोही पनि छैन, होइन? एफिसी 3:17 मा एकजनाले पढिदिनुहोस् त। एफिसी 3:17 मा परमेश्वरले त्यसै कारणले गर्दा हाम्रो हृदयलाई उहाँले ध्यान दिएर उहाँले केन्द्रित पार्नुभएको छ। तिमीहरूको हृदयको जाँच गर्छु, तिमीहरूको हृदयको तलास गर्छु, तिमीहरूको हृदयको खोजी गर्छु भनेर चाहिँ परमेश्वरले भन्नुको पछाडि चाहिँ उहाँ त्यो हृदयमा जहाँ चाहिँ संसारको कुनै पनि अर्को तागतले त्यसलाई छुन सक्दैन, त्यो कुरालाई उनीहरूले बुझ्नै नसक्ने कुरा हो यो। परमेश्वर बाहेक हाम्रो हृदयलाई कसैले पनि बुझ्न सक्दैन। एफिसी 3:17 पढिदिनुहोस् त।
और विश्वास के द्वारा मसीह तुम्हारे हृदय में बसे।
Thank you. यति हामीहरू अब विश्वासद्वारा चाहिँ अब के हुन्छ अरे, प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो हृदयमा बस्नुहुन्छ। तर यदि हाम्रो हृदय चाहिँ त्यो योग्यकै छैन भनेदेखि, हाम्रो हृदयमा चाहिँ फोहोर र गन्दा छ भनेदेखि प्रभु येशू ख्रीष्ट कसरी बस्नुहुन्छ? अब हृदय यस्तो अङ्ग हो जहाँ परमेश्वर बास गर्न चाहनुहुन्छ, होइन? किन परमेश्वरले मानिसको हृदयलाई तलास, जाँच, विचार गर्नुहुन्छ? किनभने उहाँ किन चाहिँ भनेदेखि चाहिँ उहाँले त्यो हृदयलाई चाहिँ छान्नु भएको अङ्ग हो, मानिसबाट चाहिँ रोज्नु भएको, मानिसबाट अलग गर्नुभएको उहाँको मनपसन्द अङ्ग चाहिँ हृदय हो। त्यसले गर्दाखेरि नै उहाँको फोकस कहाँ छ? हृदयमा छ। तिमीहरूको हृदयलाई सफा राख, तिमीहरूको हृदयलाई तलास गर्छु। त्यही कारण परमेश्वरले तिमीहरूको हृदयलाई म जाँच गर्छु भन्नुभएको कारण चाहिँ त्यही हो, किनभने उहाँ त्यही त्यहाँ बस्न चाहनुहुन्छ। अब परमेश्वर बास गर्नुहुने हृदय चाहिँ कस्तो हुनुपर्छ भन्ने एउटा प्रश्न आयो नि त। किनभने हाम्रो परमेश्वर त कस्तो हुनुहुन्छ? पवित्र, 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 होइन? जहाँ स्वर्गदूतहरूले हरेक दिन रात पवित्र, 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 पवित्र। इमेजिन गर्नुहोस् न, कस्तो होला हाम्रो परमेश्वर, जहाँ स्वर्गदूतहरूले के गरेको छ, उनीहरूले छोपेको छ, होइन? दुईटाले तल छोपेको छ, होइन? खुट्टा छोपेको छ। तपाईँलाई थाहा छ, प्रकाशित वाक्य पढ्नुहुन्छ तपाईँहरूले, लास्ट पुस्तक बाइबलको, होइन? तल छोपिएको छ है। अनि माथि पनि यसो गरेर पवित्र, माथिको चाहिँ यस्तो छ, पवित्र, पवित्र भनेर परमेश्वर, त्यति पवित्र परमेश्वर हुनुहुन्छ। भनेपछि उहाँ परमेश्वरलाई राख्नको निम्ति मेरो हृदय कस्तो हुन्छ भन्ने कुरा त आयो नि त प्रश्न। उहाँलाई निम्ताउनको निम्ति जब मेरो घरमा एल्डरनी आमा आउनुहुँदैछ भनेदेखि मलाई एल्डरनी आमा आउनुहुँदैछ बाबा भन्छु भनेपछि मलाई के हुन्छ, घरको अलिकति स्ट्रक्चर मैले बनाउनु पर्ने हुन्छ, होइन? चाहे तपाईँ आउनु, उहाँ आउनुहोस्, चाहे जो पनि गेस्ट आउनुहोस् मेरो घरमा, फलाना आउनुहोस्, सिस्टर आउनुहुँदैछ भनेपछि, सिस्टर आउनुहुँदैछ भनिसकेपछि, अँ सिस्टर आउनुहुँदैछ, मण्डलीबाट आएको छु अलिकति, होइन, केही हुन्छ भनेदेखि जब परमेश्वर बास गर्नुहुँदैछ भनेदेखि त त्यहाँ त ठुलो प्रश्न चिन्ह छ कि भनेपछि हाम्रो हृदय हुनुपर्ने कस्तो भन्दा चाहिँ पावलले फिलिप्पी 2:5 मा भनेको छ कि तिमीहरूमा त्यो मन होस् जो ख्रीष्ट येशूमा थियो। उहाँ बास गर्नुहुने जग्गा चाहिँ उहाँकै जस्तो हुनुपर्छ। प्रभु येशू ख्रीष्टमा जुन मन थियो, त्यो मन जब तक हामीभित्र हुँदैन, तब तक चाहिँ उहाँ बास गर्नु सक्नै हुन्न। अब हेर्नुहोस् है, उहाँमा कुन कुन, उहाँको मनको डिस्क्राइब गर्ने त मेरोमा औकात छैन, म त्यो सोच्न पनि सक्दिनँ। तर मेरो कोसिस, पवित्र आत्माले मलाई जुन कुरा देखाउनु भयो, त्यो कुराहरू म तपाईँहरूसँग बाँड्न चाहन्छु। उहाँमा पहिलो कुरा के भने उहाँमा हम्बल थियो। उहाँ चाहिँ एकदमै, हाम्रो प्रभु चाहिँ के हुनुहुन्थ्यो? हम्बल भन्नुको मतलब, हम्बललाई के भन्छ? नम्र। उहाँ एकदमै नम्र हुनुहुन्थ्यो। प्रभु येशू ख्रीष्ट नम्रता, एकदमै नम्र हुनुहुन्थ्यो। हाम्रो प्रभु नम्र। अब हामी नम्र कसलाई भन्छौँ? म यहाँ गेटबाट नै "जय सिस्टर" भनेर आएको, यो नम्र हो मेरो?
हामी त मान्छे त त्यसरी, हामी त त्यसरी जज गर्छौँ नि त। ऊ यहाँ देखेन मैले यसो गरेर आएँ भने यस्तो सृष्टि चढेपछि बहिनी त कस्तो नम्र छ, परैबाट के गर्छ, जय मसीह गर्दै आउँछ। That is, त्यो हाम्रो सोचाइ हो, होइन? नम्रता केलाई भन्छ? बाइबलमा के भनेको छ? मोशा चाहिँ के थियो अरे? संसारको सबैभन्दा नम्र। उसले त मार्यो त मिश्रीलाई त, भुत्रुकै पारेको छ एकै बक्सिङले, होइन अभिषेक? मोशाले त एक्लै नै भुत्रुकै पार्यो त, ऊ त बडी बिल्डर पनि थिएन कुनि, मोशाले कसरी मार्यो, तर एक्लै नै उसले भुत्रुकै पारेको छ मिश्रीलाई त, ठहरै पारेको छ उसले, मार्यो, होइन? तर फेरि बाइबलले भन्छ ऊ चाहिँ के थियो अरे? संसारको सबैभन्दा नम्र। भनेपछि नम्रता के हो? हाम्रो पोइन्ट अफ भ्यू, हामीले हेर्ने नम्रता के हो? बिब्लिकली नम्रता के हो? बिब्लिकली नम्रता चाहिँ के हो भनेदेखि बाइबलले तपाईँ अनि मलाई के बताउँछ भनेदेखि नम्रता त्यो हो जुन नम्रताले हामीले सहीलाई सही भन्छौँ, गलतलाई गलत भन्छौँ। यदि बाइबलमा जुन कुरा लेखिएको छ त्यहाँदेखि बाहिर जाँदैछ भनेदेखि we have to raise our voice. हामीले भन्नु सक्नु पर्यो कि यो गलत हो, यो बाइबलदेखि बाहिरको कुरा हो भनेर हामीले भन्नु सक्नु पर्यो। जसरी प्रभु येशू ख्रीष्ट एकदमै नम्र हुनुहुन्थ्यो, उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, तर पनि उहाँले कहिले अहिले हाम्रो मिनिस्टरको छोराहरूलाई भेट्यौँ भने उनीहरूको रवाफ कस्तो हुन्छ, तर उहाँ त परमेश्वरको पुत्र भएर पनि उहाँ यति साह्रो डाउन टु अर्थ, उहाँ यति साह्रो नम्र हुनुहुन्थ्यो कि उहाँ यति साह्रो होचिनु भयो, उहाँ यति साह्रो रित्तिनु भयो। त्यसै कारणले गर्दा उहाँको लागि नम्रतामा उहाँलाई नम्बर 1, होइन? उहाँ यति साह्रो विनम्र हुनुभयो, आफूलाई नम्र तुल्याउनु भयो। तर पनि उहाँले जब मन्दिरमा जब व्यापारको केन्द्र देख्नुभयो नि, जहाँ चाहिँ प्रार्थनाको घरमा जब उहाँले नि ढुकुरको व्यापार गरिरहेको, पैसाको चेन्ज गरिरहेको देख्नु, उहाँले बाङ बुङ पारेर फालिदिनु भयो क्या। अनि उहाँले भन्नुभयो, मेरो घर चाहिँ के हुनेछ? प्रार्थनाको घर हुनेछ, तर तिमीहरूले यसलाई के गरिरहेको छौ? डाकुको ओडाल जस्तो बनाइरहेको छौ भनेर प्रभुले भन्नुभएको छ। त्यसको मतलब हाम्रो प्रभु भुचा होइन नि, उहाँ त नम्बर 1 एक प्योर अनि सबैभन्दा नम्र उहाँ हुनुहुन्थ्यो। भनेपछि नम्रताको अर्थ चाहिँ चिप्लेपना होइन। नम्र हुनुको अर्थ चाहिँ चिप्लेपना होइन। कसैको त सानैदेखि आवाज ठुलो खालको हुन्छ, होइन? कसै कसै तपाईँले याद गर्नुभएको छ, कोही केटाहरूको हेभी भोइस क्या, बास खालको भोइस हुन्छ है। त्यसको मतलब ऊ नम्र छैन भन्ने हामीलाई जज गर्ने हाम्रो काम होइन। ऊ नम्रता चाहिँ बाइबलले के भन्छ भनेदेखि सहीलाई सही भन, जुन बाइबलमा छ छ, बाइबलदेखि उताको गलत गलत है। मेरो आपाले एउटा कुरा भन्नुहुन्थ्यो, बाइबलमा जे लेखेको छ छ, तर आउँदैन बाइबलमा भनेर भन्नुहुन्थ्यो क्या। बट भनेको चाहिँ मेरो आपाले पटक्कै मन नपराउनु हुने मान्छे। बाइबलमा त नचोर्नु भनेको छ कि तर भनेपछि नो, अलिअलि त भन्ने हुन्छ नि त। हाम्रो इसाईहरूमा चाहिँ के हुन्छ, अलिअलि त हुन्छ, अब के गर्नु, नभए त हुँदैन, कसरी चाहिँ चल्नु, कसरी जिउनु, अलिअलि त नो। तर बाइबलले भनेपछि no means no, yes means yes. त्यहाँदेखि full stop, there is no semicolon, no comma, nothing is there. त्यहाँ चाहिँ यस भनेपछि यस, नो भनेपछि नो, फिनिस। बाइबलले नचोर्नु भनेपछि नचोर्नु, नचोर्नु, चोर्नु कि तर अब नढाँट्नु त भनेको छ कि बाइबलले, तर अब के गर्नु, अब अलिअलि त भइहाल्छ, नभए छुट्टी मिल्दैन। अफिसकोहरूले यसो भनिरहेको सुनेको छु मैले, हाम्रो सिक्किमतिर सुन्छु म, हो दिदी, म प्रायः समाजकै दिदी हो म चाहिँ सिक्किममा चाहिँ, किनभने मेरो भाइहरू सबै ठुल्ठुलो भएको कारणले गर्दा। दिदी नढाँट्नु भनेको छैन, अब के गर्नु, छुट्टी मिल्दैन त, अलिअलि त ढाँट्नै पर्छ अफिसरलाई हो। त्यो चाहिँ एक्सक्युजेस चाहिँ बाइबलले मान्दैन। खासमा बाइबलले चाहिँ एक्सक्युज दिएकै छैन, नो मिन्स नो, होइन? अन्त त्यसले गर्दाखेरि त्यो हम्बलनेस भन्ने कुरा चाहिँ तब आउँछ मान्छेमा। हम्बल भनेको चाहिँ के हो भनेदेखि तपाईँले सहीलाई सही भन्नुहोस्, गलतलाई गलत भन्नुहोस्। त्यसको मतलब तपाईँले फाइट गर्नु होइन, तर तपाईँले नम्रतामै रहेर तपाईँ गलत हुनुहुन्छ, फिनिस। यदि उहाँले आर्ग्यु गर्नु चाहनुभयो भनेदेखि तपाईँसँग म आर्ग्यु गर्नु चाहदिनँ, तर बिब्लिकली तपाईँ के हुनुहुन्छ? गलत हुनुहुन्छ। म तपाईँसँग डिस्कस गर्नु चाहदिनँ, म तपाईँसँग झगडा गर्नु चाहदिनँ, तर बाइबलमा यो छैन, डिसिसन तपाईँको, फिनिस, होइन? यो कुरा चाहिँ वचनले बताउँदछ। अनि अर्को कुरा तपाईँ र मैले जानेकै कुरा हो, प्रभु येशू ख्रीष्टले हामीलाई अनस्पिकेबल लभ गर्नुभयो, वर्णन गर्नु नसक्ने प्रेम।
उहाँको प्रेम चाहिँ हामीले वर्णनै गर्नु नसक्ने, हाम्रो समझ शक्तिदेखि बाहिरको माया प्रभु येशू ख्रीष्टले गर्नुभयो। अर्को कुरा उहाँको हृदयको यहाँ व्याख्या हुँदैछ है। अर्को कुरा आयो, उहाँले वरिज गर्नुभयो, चिन्ता गर्नुभयो तपाईँ अनि मेरो निम्ति। उहाँले हामीलाई बचाउनको निम्ति आउनुभयो, हामीलाई पापदेखि धुन, हामीलाई पापदेखि मुक्ति दिनको निम्ति आउनुभयो। त्यो विषयमा उहाँ वरिज हुनुहुन्थ्यो, हामीलाई बचाउने, हाम्रो अवस्था देखेर, होइन? किनभने हामीले त बाहिरी मात्रै देख्छौँ, हाम्रो भित्री अवस्था उहाँले सबै कुरा देखिरहनु भएको थियो। सायद उहाँले हेर्दाखेरि त हामीलाई यहाँको कतिवटा दलदले उयो हुन्छ नि कुवा, यहाँ मैला कुवा हुँदैन, त्यसमा डुबेर हामी निस्किँदा कस्तो हुन्छ, त्यस्तै देख्नु भएको थियो होला। पुरा लेदोले भरिएको, पापले भरिएको, होइन? उहाँले त्यो देखिरहनु भएको थियो हामीलाई। अनि त्यसले गर्दाखेरि उहाँमा त्यो फिक्री थियो हाम्रो निम्ति, म यिनीहरूलाई बचाउँछु भन्ने उहाँकोमा फिक्री थियो। अर्को थियो उहाँ काइन्डनेस, उहाँ दयाले भरिएको थियो। उहाँले कसैको दुःख चाहनुहुन्न थियो। हो? अब उहाँले कसैको पनि दुःखलाई हेर्नै सक्नुहुन्थेन है। उहाँले जो जो पनि उहाँकोमा आए, उहाँले खाली हात कसैलाई पठाउनु भएन। उहाँले सबैलाई निको पार्नुभयो। हो, देऊ त तिमीहरूलाई दिनेछु भन्दै उहाँले चङ्गाइ गर्नुभयो। हो, हरेक कुरालाई उहाँले माया त्यसमा गर्नुभयो। फर्गिभनेस त अब उहाँको नम्बर वानमै छ, उहाँले क्षमा गर्नुभयो है। पेसेन्स, उहाँमा सहने शक्ति थियो। उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। उहाँले चाहनुभएको भएदेखि पितासँग प्रार्थना गरेर उहाँले के अरे माइकल स्वर्गदूतहरूलाई ल्याएर त्यो रोमी सेनालाई धुलो चढाउन सक्नुहुन्थ्यो, तर धुलो काट्नु उहाँले सक्नुहुन्थ्यो, तर उहाँले त्यसो गर्नु भएन। उहाँलाई जब थुक्काई कुटाइ छँदा उहाँले सहेर, उहाँमा यति डरलाग्दो पेसेन्स थियो कि परमेश्वरको पुत्र उहाँले चाहनुभएको भएदेखि तिनीहरूलाई एकै निमेषमा धुमेस पार्नु सक्नुहुन्थ्यो, तर उहाँले गर्नु भएन है। उहाँले सहेर बस्नुभयो, किनभने त्यो हुनु नै थियो। अनि अन्तमा उहाँ आज्ञाकारी हुनुहुन्थ्यो। उहाँले पिताको हरेक आज्ञालाई उहाँले पालन गर्नुभयो। सबै कुरामा उहाँ यति साह्रो आज्ञाकारी हुनुभयो पितासँग कि उहाँले एउटै पनि आज्ञालाई, पितालाई उहाँले प्रार्थना गर्नुभयो, पिता हुन सक्छ भनेदेखि यो कचौरा मबाट हटाइदिनुहोस्। त्यति बेलाको उहाँको पेनलाई सम्झिनुहोस् त। म जब तपाईँहरूसँग वचनसँग बोल्दैछु तब मेरो पसिना के दिँदैछ, पानी जस्तो भएर आउँदै थियो। तर जब प्रभुले प्रार्थना गर्नुभयो नि, त्यति बेला उहाँको के निस्क्यो? रगतको थोपा झरेको छ, पसिना चाहिँ रगत भएर भनेपछि त्यस्तो डरलाग्दो पेन उहाँलाई थाहा थियो, अब मैले के गर्नु पर्दैछ, म जाँदैछु, मैले त्यो भोग्नुपर्छ, मलाई यस्तो गर्छ यिनीहरूले भनेर उहाँलाई सब कुछ थाहा थियो। अनि उहाँले भन्नुभयो हुनसक्छ भने हटाइदिनु, तर पिता के गर्नुभयो? साइलेन्स बस्नुभयो। तर परमेश्वर पिता साइलेन्स बस्नुभयो, किनभने त्यो हुनै थियो अनि त्यो भएरै छ है। अनि त्यसले गर्दाखेरि अब यो कुराहरू प्रभु येशू ख्रीष्टको मैले छोटो रूपमा म तपाईँहरूसँग बताउँदैछु। यो चाहिँ हो प्रभु येशू ख्रीष्टको नम्र के अरे हृदयको गुणहरू। अब पावलले यता भनिरहेको छ फिलिपीको मण्डलीलाई मात्रै नभएर हाम्रो मण्डलीलाई, अहिलेको संसारको मण्डलीलाई भनिरहेको छ कि तिमीहरूमा यो मन होस् जो ख्रीष्ट येशूमा थियो। भनेपछि ख्रीष्ट येशूमा यो मनहरू छ भनेदेखि उहाँको मन, उहाँको हृदयको यो गुणहरू, यो क्वालिटीहरू छ भनेदेखि के तपाईँ अनि ममा यो क्वालिटी हुनु खाँचो छैन र? यदि ख्रीष्टलाई हामीभित्र राख्ने हो भनेदेखि चाहिँ यो क्वालिटी हामीभित्र हुनु खाँचो छ। जस्तो कि हम्बल, हामी हम्बल हुनु पर्यो, हामी नम्र हुनु पर्यो, होइन? लभ एन्ड केयर, हामीले एक अर्काको माया गर्नु पर्यो, हामीले एक अर्काको वास्ता गर्नु पर्यो। हामीले चर्चमा सन्डे आउँछौँ, best, something is here, something is disturbing me. Okay, Sunday church आउँछौँ राम्रो, कटेज मिटिङ जान्छौँ राम्रो, प्रार्थना, उपवास, सन्डे चर्च, कटेज मिटिङ, यो सबै हाम्रो जीवनमा हुनु आवश्यकता छ। तर सँगसँगै हामीमा ख्रीष्टको हृदय, ख्रीष्टको हृदय हामीभित्र हुन खाँचो छ, किनभने हामी क्रिस्चियनहरू हौँ, ख्रीष्टलाई बोकेर हिँड्ने, हामी ख्रीष्टलाई बोकेर हिँड्नेहरू हौँ। हामी ख्रीष्टको फलोवर्सहरू भएको कारणले गर्दाखेरि चाहिँ उहाँ जस्तै हामी हुनु खाँचो छ। किनभने संसारमा एउटा साधुलाई जब पछ्याउँछ मानिसहरू के जस्तो हुन्छ, उनीहरू जस्तै हुन्छ। पहेँलो लुगा लगायो उनीहरूले पहेँलो लुगा लाउँछन्, धर्के गरेको छ भने धर्के, ठाडो गरेको छ भने ठाडो, सबै उनीहरूको त्यस्तै हुन्छ। हामी त ख्रीष्टलाई धारण गरेर हिँड्नेहरू हौँ। भनेपछि ख्रीष्टको मन हामीभित्र हुन खाँचो छ। अनि त्यसले गर्दाखेरि माया र केयर, हामी एका दुस्रामा माया हुनु पर्यो, केयर हुनु पर्यो, रेस्पेक्ट हुनु पर्यो, हामी एक दुस्रालाई गर्ने हुनु पर्यो। वरिज, हामी एकअर्काको निम्ति, मैले उहाँको निम्ति, उहाँले मेरो निम्ति फिक्री गर्ने हुनु पर्यो। मैले उहाँको निम्ति प्रार्थना गर्ने, उहाँले मेरो निम्ति प्रार्थना गर्ने। यो प्रार्थना चाहिँ के हो भनेदेखि हामी एकअर्काको लागि फिक्री गर्ने, उहाँको प्रब्लमको निम्ति म रुने, घुँडामा जाने, मेरो समस्याको निम्ति उहाँले घुँडामा जाने, यो चाहिँ ख्रीष्टको हृदय हो। म यो त मेरो समस्या होइन भन्ने होइन, होइन? यो चाहिँ हाम्रो एकअर्काको लागि वरिज हो, होइन? हामीले एकअर्काको निम्ति फिक्री गर्ने, प्रार्थना गर्ने, हामी एक दुस्राको प्रब्लमको निम्ति घुँडामा गएर प्रभुसँग रोइदिने, प्रार्थना गर्ने, यो चाहिँ वरिज आउँछ यसमा चाहिँ, होइन? काइन्डनेस, दया, एकअर्कालाई दया गर्ने। हामीले एकअर्कालाई यदि कसैलाई कुनै कुराको खाँचो छ, के छ, सक्छौँ, कति सक्छौँ, सबै कुरा गर्नुपर्छ भन्ने छैन, तर कति सक्छौँ हामीले आफूलाई स्टेप ब्याक चाहिँ नगर्ने, जहिले पनि फरवर्ड गर्ने है। जति सक्छौँ हेल्प गर्नु, चाहे आत्मिक हेल्प सपोर्ट होस्, चाहे फिनेन्सियल सपोर्ट होस्, चाहे फिजिकली सपोर्ट होस्। हेर्नुहोस् है, यहाँ सपोर्टमा चाहिँ थुप्रो सपोर्टहरू आउँछ। हामीले सपोर्ट भन्ने बित्तिकै पैसाको मात्रै होइन, हामीलाई फिजिकली सपोर्ट पनि पर्छ। त्यति बेला हामी एकअर्काको निम्ति खडा हुनुपर्छ, किनभने हामी ख्रीष्टमा एउटै सन्तानहरू हौँ। ख्रीष्टले हामीलाई डिभाइड गर्नुभएको छैन, बाँड्नु भएको छैन। हामी ख्रीष्टको रगतले किनिएको एउटा पिताको एउटै सन्तान भएको कारणले गर्दा जसरी बाउआमाको एउटा छोराछोरी डिभाइड हुँदैन, त्यसरी नै हामी ख्रीष्टमा डिभाइड हुनु हुँदैन। हामी एकअर्काको निम्ति खडा हुनपर्छ। अनि अर्को कुरा हो क्षमा। हामीले एकअर्कालाई क्षमा दिनुपर्छ। मैले उसलाई क्षमा त, मैले धेरैपल्ट यो सुनेको छु, मैले उसलाई क्षमा त दिएँ कि तर मलाई उसको अनुहार चाहिँ हेर्नु मन पर्दैन। म प्रभुमा भएको कारणले गर्दा क्षमा दिएँ उसलाई, तर मलाई उसँग अनुहार हेर्नु मन पर्दैन। तर यदि प्रभुले पनि मलाई, लु सेलिना, मैले तँलाई क्षमा गरेँ तेरो पाप, तर तेरो अनुहार नदेखा भन्नुभयो भने कस्तो हुन्छ? यदि प्रभुले मलाई तेरो क्षमा गरेँ तेरो पाप, तेरो सिन्दुरे रङको गाढा रङको पाप भनेको छ बाइबलले, होइन? त्यसलाई धोएर मैले तँलाई हिउँ जस्तै सेतो तुल्याएँ कि, तर तेरो अनुहार चाहिँ नदेखा भनेको, म त गएँ त। अन्त त्यो कस्तो क्षमा हो? हामी अहिलेको जेनेरेसन यस्तो पुगेको छ, मैले उसलाई क्षमा गरेँ कि तर म उसँग चाहिँ हिँड्दैन, तिमीहरू जाऊ, म चाहिँ जाँदिनँ उसँग। त्यो क्षमा होइन, त्यो आफूले आफूलाई धोका दिइरहेको छ। त्यो क्षमा होइन। क्षमा मतलब फर्गिभ। तिमीले सक्यौ, सक्यौ। तिमीले आज यदि म र उहाँको डिस्कस भयो, म र सिस्टर सुचित्राको डिस्कस भयो भनेदेखि यदि उहाँले मलाई क्षमा गर्नुभयो, मैले उहाँलाई क्षमा मागेँ, उहाँले मलाई क्षमा दिनु, के अरे, उहाँले मलाई क्षमा दिनुभयो, फेरि उहाँले मलाई क्षमा माग्नुभयो, मैले उहाँलाई क्षमा दिएँ, सक्यो। हिजोसम्म हाम्रो जुन रिलेसन थियो त्यही रिलेसन फेरि अगाडि जान्छ। अहिलेको इरेज भयो। क्षमाको अर्थ हो इरेज, त्यसलाई मेट्नु पर्यो। त्यो मैले मनमा राखेर सिस्टर सुचित्रालाई मैले क्षमा त गरेँ कि तर ऊ पर आउनु हुँदैछ भने यसो हेऱ्यो, उता यता फर्क्यो, त्यो चाहिँ क्षमा हुँदैन। बाइबलले त्यसलाई क्षमा भनेको छैन। त्यस्तो क्षमा चाहिँ क्षमा होइन, त्यो चाहिँ आफैले आफूलाई धोका दिएको कुरा हो, होइन? पेसेन्स, सहनशीलता, सहने शक्ति हामीमा, एक दुस्रामा इगोइस्टिक होइन, कसैले के भने प्ल्याच्चै आउने होइन, त्यस्तो होइन। हामीमा त्यस्तो हुनु हुँदैन। कतिजनाको मैले देखेको छु, होइन, कि कस्तो हुन्छ भनेदेखि काट टक बोल्ने क्या हो, त्यस्तो होइन। हाम्रो जीवन त सुसमाचारको योग्यको पो हुनुपर्छ त हौ। हाम्रो जीवन त ख्रीष्टलाई बोकेर हिँड्ने, मान्छेले हामीलाई हेरेर त ओ यिनीहरू त क्रिस्चियन हो हेर त, यिनीहरूको अर्कै हुन्छ, हुनु पऱ्यो नि त। हाम्रो स्वभाव मैले अघि भर्खर भन्दै थिएँ नि, त्यहाँ आदिवासीहरूले भन्छ कि आन्टी, अङ्कल र आन्टी तपाईँहरू भिन्दै हो, यिनीहरू त खत्तम क्रिस्चियनहरू भन्छ। मैले भन्छु होइन, यिनीहरूलाई बताउनुपर्छ, यिनीहरूले जानेको छैन। होइन होइन, यिनीहरू उहिलेदेखि हो, 10-12 वर्ष भएको होइन, र पनि यिनीहरूलाई सही शिक्षा पाएको छैन, जुन शिक्षा हामीले पायौँ हो त्यो शिक्षा यिनीहरूले पाएको छैन भनेर हामी भन्छौँ। अङ्कलले पनि, उहाँले पनि त्यसै भन्नुहुन्छ, म ब्रदरले पनि त्यसै भन्नुहुन्छ, म पनि त्यसै भन्छु, यिनीहरूलाई सही देखाउनुपर्छ भनेर है। त्यसले गर्दाखेरि मान्छेले त्यसरी याद गर्छ। हाम्रो जीवन चाहिँ सुसमाचारको योग्यको हुनुपर्छ। हाम्रो बोली काठ भाँचेको जस्तो अर्कालाई होच्याउने, अर्कालाई घोच्ने, अर्कालाई प्ल्याच्चै भन्ने त्यस्तो होइन। हाम्रो त्यस्तो हुनु हुँदैन। सहने शक्ति हाम्रोमा, नम्रता अघि नै हामीले भनिहाल्यौँ, ओबिडियन्स, आज्ञाकारिता। यो कुरा आज्ञाकारिता भन्ने त अहिलेको नानीहरूमा त म त एउटा पनि देख्दिनँ। न त बाजे बोजूको आज्ञा आमा बाउले मानेको देख्छु, न छोराछोरीले आमा बाउको आज्ञा पालन गरेको देख्छु म त। छैन, यो कुरा त पुरा हराइसक्यो। अनि यदि हामी इसाईहरूले यो कुरालाई चाहिँ पक्रेर राखेनौँ भने अन्य जातिको त हामी कुरा गर्दैनौँ।
हामी त गर्दैनौँ, हामी त विश्वासीको मात्रै कुरा गर्छौँ, होइन? यदि हामीमा नै आज्ञाकारिता भन्ने छैन भनेदेखि हामीले प्रभुको आज्ञा कसरी माग्छौँ? उहाँलाई देखेकै छैनौँ। जब हामी आफूभन्दा ठुलोको आज्ञा पालन गर्दैनौँ, जब हामी आफूभन्दा सानोलाई माया, आफूभन्दा ठुलोलाई इज्जत, आफूले आफूभन्दा ठुलोको आज्ञा पालन गर्दैनौँ, लिडर्सहरूको आज्ञा पालन गर्दैनौँ भनेदेखि प्रभुको त त्यो आफूलाई धोका दिनु मात्रै त्यो इम्पोसिबल हो, त्यो हुँदै हुँदैन, त्यो सक्दै सक्दैन गर्नु। त्यसले गर्दा स्टार्टिङ चाहिँ हामीले गर्नुपर्छ प्र्याक्टिकली। अब तपाईँलाई यो सबै कुरा वचन भन्दै गर्दाखेरि कतिवटा कुरामा तपाईँहरूको मनमा, मेरो मनमा पनि जब मैले सुन्दै थिएँ, आमामामा यो सबै कुरा त अन्त मेरोमा पनि त छैन, मैले भन्दै थिएँ प्रभुलाई, मैले भन्दै थिएँ आमामा प्रभु पिता के अरे पिता अब्बा यत्रो हम्बल लभ केयर होइन, नम्रता भयो, माया भयो, केयर गर्नुभयो, दया गर्नु, क्षमा गर्नु, सहनशीलता भयो, आज्ञा, यी सबै कुरा त अलिक कठिन नै पर्छ नि मान्छे जातिलाई त भन्ने कुरा गर्दै थिएँ क्या हो। त्यति बेला मलाई एउटा अर्को पद, अन्तिम पद हामी हेर्नेछौँ ल, एफिसी 5:10 सबैले पढ्नुहोस् ल। एफिसी 5:10, यहाँ तपाईँ अनि मलाई एउटा बाटो खोलिदिनु भएको छ परमेश्वरले। एफिसी 5:10, एफिसी 5:10 पढ्नुहोस् त। त्यहाँ एउटा कस्तो राम्रो हामीलाई बाटो खोलिदिनु भएको छ। एफिसी 5:10।
5:10।
इफिसियों 5:10। और यह परखो कि प्रभु को क्या भाता है।
पढ्नुहोस् त, तपाईँकोमा के छ?
यहाँ
हजुर।
और यह परखो कि प्रभु को क्या भाता है।
प्रभुको क्या भाता, ओके, तपाईँ पढ्नुहोस्। सेम है। अच्छा, यसको अर्थ के हो मलाई भनिदिनुहोस् त, यसको अर्थ के हो? 5:10 को अर्थ के हो? अब ये पर्खो कि
के चाहना हुनुहुन्छ त्यो चाहिँ अब
नेपालीमा चाहिँ के छ भनेदेखि प्रभुलाई मनपर्ने के हो त्यो सिक्ने कोसिस गर भनेको छ। कोसिस, प्रभुलाई मनपर्ने के हो त्यो के गर, त्यो सिक्ने कोसिस गर भनेपछि हामीले त कोसिस पनि गरेको हुँदैन रहेछौँ नि त। कुरा चाहिँ यहाँ छ, म नम्र हुने कोसिसै गर्दिनँ, न त म अरूलाई उहाँहरूलाई माया गर्ने कोसिस गर्छु, न तपाईँहरूको केयर गर्ने कोसिस गर्छु, न म तपाईँहरूलाई दया गर्ने कोसिस गर्छु, न म तपाईँहरूलाई क्षमा दिने कोसिस गर्छु, न तपाईँहरूको अगाडि म सहनशीलता भएर बस्नु सक्छु, न तपाईँहरूको म आज्ञाकारी हुने कोसिस नै गर्छु नि त। प्रब्लम चाहिँ यहाँ छ, हामी कोसिसै गर्दैनौँ नि त। हामी चाहिँ यहाँबाट सुने यहाँबाट छोड्छौँ, जस्तो उहाँले अस्ति भन्नुहुँदै थियो कलेज मिटिङमा। हामी चाहिँ कोसिस नै गर्दैनौँ नि त। हाम्रो कमजोरी त्यहाँ छ। बाइबलले त हामीलाई हरेक कुरामा अप्सन दिएको छ, तैँले यो गर्नु सक्दैनस् यो गर, ठिकै छ, तैँले पाप गरिस् नि त, पश्चाताप गर्न त, लु ठिकै छ, त्यो हामी दुईजना झगडा भयो, मैले दिदीलाई झगडा गरेँ, मैले नराम्रो भने, घाम अस्ताउनुभन्दा अगाडि नै उहाँले के गर्नु, मिली गरिहाल्नु।
मिली गर्नु।
उहाँले अप्सन राखिदिनु भएको छ बाइबलले हामीलाई। के हो, झगडा गरिस् ठिकै छ नि त, तर घाम अस्ताउनुभन्दा अगाडि तिमीहरू चाहिँ मिलिहाल्नु त हो। ठिकै छ, तैँले पाप गरिस् नि त, लु गल्ती त गरी त हालिस्, पश्चाताप गर, फर्की। त्यसरी यहाँ पनि के भनेको छ भनेदेखि प्रभुलाई मनपर्ने के हो, तैँले के गर, कोसिस त गर। तर प्रब्लम चाहिँ के छ भने हामी कोसिस नै गर्दैनौँ। तर म आशा गर्छु आज जुन वचन परमेश्वरले तपाईँ अनि मलाई दिनुभएको छ, हामी अवश्य कोसिस गर्नेछौँ। Is it right? हामी कोसिस गर्नेछौँ होइन? किनभने हामीलाई कुनै प्रभुले हामीलाई तिमीहरूले क्विन्टलको भारी उठा त भन्नुभएको छैन। हामीलाई सिर्फ तिमीहरूको हृदयलाई प्रभुलाई मनपर्ने के हो त्यो गर, तिमीहरूमा त्यो मन होस् जो ख्रिस्टमा थियो। त्यसै कारणले पावलले भन्छ कि तिमीहरूमा त्यो मन होस् जो ख्रिस्टमा थियो। अनि ख्रिस्टमा को मन हामीमा हुनको निम्ति चाहिँ हामीले कोसिस गर्नु पर्यो। उहाँलाई मनपर्ने के हो त्यो हामीले कोसिस गर्नु पर्यो। अनि जब हाम्रो हृदय ख्रिस्टको जस्तै हृदय हुन्छ, उहाँ विराजमान हुनुहुन्छ, अनि हामी पक्का इसाई हुन्छौँ, ख्रिस्टलाई बोकेर हिँड्ने क्रिस्चियन तब मात्र हुन्छ। नत्र भनेदेखि चाहिँ हामी चाहिँ सरी टु से हामी कोक्रो हुन्छ, हामी कोक्रो इसाईहरू भइरहेको हुन्छ, हामीले आफैले आफैलाई धोका दिएको क्रिस्चियन भइरहेको हुन्छ। अनि एउटा कुरा याद गर्नुहोस्, बाइबलले यसो भन्छ, तपाईँ अनि मलाई न्याय चाहिँ अन्य जातिको होइन, इसाईको हुन्छ।
अन्य जाति त डाइरेक्ट चुइँ तल हो, हाम्रो चाहिँ हुन्छ। त्यसले गर्दाखेरि हामी खोक्रो हुने कि कोसिस गर्ने? जसरी पावलले भन्दैछ, तिमीहरू कोसिस गर। अनि हामीले कोसिस गर्नु नै काफी छ। जब हाम्रो कोसिस उहाँले देख्नुहुन्छ नि, काफी हो उहाँको निम्ति। Because no one is perfect in this world. हामी कोही पनि पर्फेक्ट छैनौँ, कोही सिद्ध छैनौँ। प्रभु मात्र सिद्ध हुनुहुन्छ, प्रभु मात्र पर्फेक्ट हुनुहुन्छ, उहाँ मात्रै सिद्ध हुनुहुन्छ। तर पिता, पुत्र अनि पवित्र आत्मा चाहनुहुन्छ कि हामीले कोसिस गरेको, अनि हामी कोसिस गरौँ। Okay, let's pray. पिता परमेश्वर, पुत्र प्रभु येशू ख्रीष्ट अनि पवित्र आत्मा परमेश्वर, म यस समयको निम्ति हजुरलाई धन्यवाद चढाउँदछु। पिता, पुत्र अनि पवित्र आत्मा, हामी धन्यवाद चढाउँदछौँ आजको जीवित वचनको निम्ति। आज मेरो हृदय त्यो हृदय होस् जो ख्रीष्टमा थियो। पिता, म हजुरलाई प्रार्थना अनि अन्तर्विन्ती गर्दछु। मेरो पिता, आज मेरो हृदय पनि तपाईँ परमेश्वरलाई मनपर्दो भएको होस्, मैले कोसिस गर्न सकौँ। पावलले भनेको छ, तिमीहरूमा त्यो मन होस् जो ख्रीष्टमा थियो। आज त्यो मन हामीमा भएको होस् पिता। हाम्रो हृदय ख्रीष्टको हृदय जस्तो भएको होस्, हाम्रो मन ख्रीष्टको मन जस्तो भएको होस्, ख्रीष्टको गुणहरूले परिपूर्ण भएको मन, हामीलाई कोसिस गर्ने हृदय दिनुहोस् पिता परमेश्वर। हामीले हरेक कदम बाई कदम उठाउँदै हामी अघि बढ्न सकौँ पिता। हामी संसारमा छौँ, हामी पापले घेरिएको, बाँधिएको, पापको पूर्ण बन्धनले बाँधिएको संसारमा छौँ। धेरैचोटि हामीलाई मुस्किल पर्छ, तर पनि हामीलाई कोसिस लगातार हामीलाई गर्नको निम्ति मद्दत गर्नुहोस् पवित्र आत्मा। हामी प्रार्थना गर्दछौँ हजुरलाई, हामी प्रार्थना गर्दछौँ, हामीलाई मद्दत गर्नुहोस् कि हाम्रो कोसिस जारी रहेको होस्, हामीले कन्टिन्यू कोसिस गरिरहेकौँ पिता परमेश्वर, लक्ष्यमा पुग्नको निम्ति, तपाईँ परमेश्वरको आज्ञालाई पालन गर्नको निम्ति, अनि तपाईँ परमेश्वरलाई हाम्रो हृदयमा निम्ताउनको निम्ति, हाम्रो हृदयमा विराजमान गर्नको निम्ति पिता परमेश्वर, हामी हजुरलाई प्रार्थना गर्दछौँ। पवित्र वचनको निम्ति धन्यवाद पिता। आज मैले हजुरको पवित्र वचन जति पनि बोलेँ पिता परमेश्वर, पवित्र आत्माद्वारा हजुर आफ्नो छोराछोरीहरूसँग बोल्नुहुनेछ पिता, म विश्वास गर्दछु। अनि म हजुरलाई बिन्ती अनि प्रार्थना गर्दछु, बोल्नुहोस् हजुरको मण्डलीसँग, बोल्नुहोस् मसँग, बोल्नुहोस् मेरो परिवारसँग, बोल्नुहोस् यो मण्डलीसँग पिता परमेश्वर। हाम्रो मण्डलीसँग हजुर बोल्नुहोस्, हामीलाई दिन प्रतिदिन बनाउँदै लानुहोस्, हजुरको योग्यको दुलही हामीलाई बनाउँदै लानुहोस्, ताकि पिता परमेश्वर दिन ब दिन, चाहे हामी आजै राति नै तपाईँले हामीलाई उठाउनु किन नहोस्, तर पिता परमेश्वर हामी हजुर कहाँ जान सकौँ, हजुरको रगतले धोइएकाहरू हुन सकौँ प्रभु। हामी हजुरको पवित्र रगतले धोइएको दुलहीहरू बनिन सकौँ। हामी यही प्रार्थना गर्दछौँ हजुरलाई। पवित्र आत्मा, हामी हजुरलाई धन्यवाद चढाउँदछौँ आजको जीवित वचनमा मलाई सहायता गर्नुभएको निम्ति। अनि पिता, यदि कुनै गल्तीहरू भएको छ भनेदेखि फेरि पनि एकपल्ट येशू ख्रीष्टको नाउँमा म क्षमा माग्दछु र हामीलाई क्षमा गरिदिनुहोस्। धन्यवाद आजको पवित्र वचनको निम्ति र बाँकी सेवा फेरि पनि हजुरको हातमा राख्दछौँ। सारा महिमा, प्रशंसा, आदर अनि भक्ति परमप्रभु परमेश्वर पिता अनि पुत्र प्रभु येशू ख्रीष्ट र पवित्र आत्मा परमेश्वरलाई चढाउँदै यो बिन्ती प्रार्थना माग्दछौँ हाम्रो उद्धारकर्ता, मुक्तिदाता, जीवित प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा। आमेन। आउनुहोस् हामी एउटा